नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार मङ्सिर 22 गते 2082 साल। आज भने नेप्से 3 अङ्कले घटेर 2606.67 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमा लगभग 11:15 देखि 12:15 सम्म चाहिँ एउटा राम्रो वृद्धिको प्रयास भयो, जुन हामीले हिजो पनि चर्चा गरेका थियौँ। अब राम्रो सपोर्टमा भएको रिजनले गर्दाखेरि स्पाइक आउँछ, तर त्यो स्पाइक भनेको हाम्रो लागि सेलिङको अपर्च्युनिटीहरू आज पनि बजारमा त्यही नै देखिन्छ। लगभग त्यही सुरुको 1 घन्टाको स्पाइकपछि चाहिँ बजारमा त्यस्तो वृद्धिको प्रयास अथवा बाउन्स ब्याक फेरि देखिएन। त्यसपछि चाहिँ सेकेन्ड लेभल डिस्ट्रिब्युसन हामीले बजारमा 3 बजेसम्म नै देखिएको अवस्था छ। अब एकदमै झिनो गिरावट छ, एकदमै ठुलो म्यासिभ फल त्यो खालको सिनेरियो छैन। हिजोभन्दा टर्नओभर पनि अलिकति कमजोर भएको अवस्था छ। बलियो सपोर्टमा हामी छौँ। एक त 2600 को एउटा मनोवैज्ञानिक सपोर्ट पनि छ। त्यसै गरी हाम्रो यो इन्टायर होइन यो रिसेन्ट साइडवेजभरिकै बलियो सपोर्ट भनेको 2580 को एरिया, यो रेन्जको पनि हामी धेरै माथि छैनौँ, 25 अङ्क मात्रै माथि हो। त्यो हिसाबले प्यानिकमा सेलिङ गर्ने बेला भन्दा पनि अब अलिअलि प्रफिट बुकिङको प्लानमा छौँ, तल किनेका थियौँ, अलिअलि फाइदा छ, अथवा अस्ति भर्खर किन्यौँ, अब रिस्क किन लिने होइन, बरु म एक्जिट हुन्छु, ब्रेकआउट दिन्छ भने रिइन्ट्री, त्यो किसिमको सेलिङको लागि चाहिँ सिनारियो ठिक छ। तर एग्रेसिभ सेलिङ होइन, अब पुरै बजार बियरिस जान्छ भन्ने हिसाबको सेलिङ गर्ने बेला चाहिँ तत्काल त्यस्तो देखिँदैन। अझै पनि हामीले वेट गर्नु पऱ्यो। म्याक्सिमम् भनेको लगभग हामीले अहिलेको लागि चाहिँ 2570सम्म वेट गर्दा बेटर हुन्छ। त्यो हिसाबले हेर्नु पऱ्यो। अब के छ, अब प्राइस एक्सनबाट टेक्निकल्ली आजको सिनारियो हामी चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि सर नेप्सेको समरी हेरौँ। आज 4 अर्ब 66 करोडको कारोबार भएको छ भने 1 करोड प्लस किता सेयर कारोबार भएका छन्। 99वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने हाम्रो युएसएचएल भयो, स्वस्तिक, झापा, एसएआइएल, आइएचएल, प्योर होइन, यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ र 147वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एसएमबी, एमसिएचएल, जिएमएफआइएल, एसजिएचसी, एएलबिएसएल यी कम्पनीमा आज सर्वाधिक फल छ र 12वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। आरम्भ चौतारी भयो, त्यसै गरी LICL, Asian life insurance, CBBL, DHPL, GHL लगायतका कम्पनीहरू। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एनजिपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी सागर भयो, प्योर, राधी र झापा। त्यसै गरी भोल्युमको हिसाबले पनि हेर्ने हो भने एनजिपिएल, युपिसिएल, वरुण, एलइसी, पिएचसिएलमा आज सर्वाधिक भोल्युममा कारोबार भएको छ र ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने सागर भयो, झापा, बन्दीपुर, एनजिपिएल, बिएचसिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 83,000 ट्रान्ज्याक्सन भएको छ भने 330वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअलमा बजार क्यापिटलाइजेसन स्लाइटली घटेर 43 खर्ब 76 अर्बमा चाहिँ हामीले रोकिएको देख्न सक्छौँ। अब एकचोटि हामी त्यसो भए के छ टेक्निकलतर्फै जाउँ। अब इन्ट्राडेबाट त्यस्तो ठुलो छैन, सुरुमा अलिकति अलिकति स्पाइक आयो भनौँ सुरुको 1 घन्टा, त्यसपछि त अब बियरिसमै रोकियो अथवा सेकेन्ड लेभल डिस्ट्रिब्युसनलाई बाउन्स दिन सकेन बजारले, भनेको बाइङ मोमेन्टम एकदमै कमजोर भएको अवस्था छ। अब रिभर्सलको प्रयासमा छ तर सकिरहेको छैन भन्ने चाहिँ हामीले इन्ट्राडेको कन्क्लुजन निकाल्न सक्छौँ। ल त्यसो भए हामी एकचोटि अब टेक्निकलतर्फै गइहालौँ। के छ टेक्निकल्ली सबभन्दा पहिला प्राइस एक्सन हेर्ने भने एकदमै राम्रो बलियो सपोर्टमा रहेका छौँ। सो हल्का स्पाइक आउन सक्ने सम्भावना छ, लगभग यही 2630-40सम्म हल्का स्पाइक आउँछ भने त्यो बेलामा ओहो ल बजार त रिभर्सल भयो, अब त माथि 2800, त्यो सिनारियो भन्दा पनि अलिकति एक्जिट चाहिँ भइराखौँ अहिलेको लागि भन्ने हिसाबले हेर्दाखेरि बेटर हुन्छ। त्यसरी नै हेर्नुपर्ने देखियो है त, तत्कालको लागि चाहिँ हेर्ने हो भने। र त्यसै गरी एकचोटि टेक्निकल चार्टतर्फ पनि गइ नै हालौँ। ठिकै छ। ल सबभन्दा पहिला एकचोटि एमएसिडीबाटै हेरौँ है त, के छ त मोमेन्टमको सिनारियो। क्रसओभर आइसकेको चाहिँ छैन, आउने एकदमै तर्खरमा रहेको हामीले देख्न सक्छौँ। हिस्टोग्राममा बनेको क्यान्डल हेर्ने हो भने एकदमै श्रिङ्क भएको अवस्था हामीले देख्न सक्छौँ। अहिलेको सिनारियोमा एकदमै श्रिङ्क भइसकेको अवस्था छ। अब यो भनेको चाहिँ लगभग लगभग सेलिङ इन्डिकेसनमै पुगिसकेको छ, कन्फर्मेसन मात्रै आएको होइन भन्ने हो। तर प्राइस एक्सनबाट सपोर्टमा भएको रिजनले गर्दाखेरि एमएसिडीलाई चाहिँ अहिलेको लागि इग्नोर नै गर्नुहोस् भन्छु है म चाहिँ। सेल सिग्नल आउँछ भने पनि भोलिको दिनमा चाहिँ तत्कालको लागि हामीले वेट नै गर्नुपर्ने खालको सिनारियो देखियो। त्यसै गरी हाम्रो अब अर्को इन्डिकेटर त्यस्तो धेरै ठुलो परिवर्तन केही पनि छैन, जम्मा 3 अङ्कको मात्रै तलमाथि। त्यही भएर मेन इन्डिकेटर्सहरू मात्रै हेर्छौँ जुन एकदमै क्रुसियल थिए हिजो हेर्दै गर्दाखेरि, तीमा चाहिँ के भएको छ भन्न मात्रै हेर्ने भने बुलिङ्गर ब्यान्ड पनि ब्रेकआउट दिएको छैन। इन्ट्राडेमा गिरावट भयो तर ठ्याक्कै सपोर्टको रेन्ज 2600बाट बजारमा अलिकति राम्रो बाउन्स देखिएको छ। यो नै अहिलेको एउटा सकारात्मक पक्ष हो। बुलिङ्गर ब्यान्डबाट पनि हेर्ने हो भने यसले चाहिँ पर्ख हेर जाउको स्ट्राटेजी अपनाउनु पर्नेतिर चाहिँ बढी जोड दिएको हामीले देख्न सक्छौँ। एकचोटि एडी पनि हेरिहालौँ, हेर्ने भने त मजाको डिस्ट्रिब्युसनै देखिरहेको छ। एडीबाट त त्यस्तो खालको सिनेरियो छैन बाइङ खालको। र अनब्यालेन्स भोल्युम एकुमुलेसन ट्र्याक गर्नको लागि पनि हेर्ने हो भने यसमा पनि म्यासिभ हामीले फल देख्न सक्छौँ ठ्याक्कै यो दिनदेखि चाहिँ है त। जुन हाम्रो यो साइडवेजको पनि होरिजेन्टल रेसिस्टेन्स थियो 2670 होइन 2700को आसपासतिरबाट रिजेक्सन खाएको छ। यो चाहिँ एकदम भ्यालिड भएको अवस्था हामीले ओबिबीबाट पनि देख्न चाहिँ सक्छौँ।
र अब अरू इन्डिकेटरमा त के छ, अब एमएबाटै हेर्ने हामीले बाइङको लागि होइन, अल्टिमेटली अहिलेको लागि क्लियर कट सेलिङ इन्डिकेसन आएको अवस्था छ। यसमा हजुरले 5 डेज हेर्नु होला, जहिले बाई सिग्नल आउँछ त्यसपछि मात्रै हामीले इन्ट्री गर्छौँ। त्यो हिसाबले केही समय वेट गर्नुपर्ने अथवा हल्का स्पाइक 2630 सम्मको स्पाइक अपेक्षित र त्यसलाई ब्रेकआउट दिइसकेपछि मात्रै एउटा भ्यालिड कन्फर्मेसनवाला इन्ट्री, त्यो हिसाबले पनि हामीले हेर्न सकियो है त एमएबाट पनि हेर्ने हो भने। र अरू इन्डिकेटरमा त त्यस्तो केही पनि छैन, ठुलो परिवर्तन केही पनि छैन, त्यसैले हामी धेरै इन्डिकेटरतर्फ चाहिँ जाँदैनौँ। अब अहिलेको लागि 10/3 भनेको 2570को एउटा मेन सपोर्ट भनेको हाम्रो सुपर 10 10/3को अथवा प्राइस एक्सनको इन्टायर सबै कन्फिडेन्स रेन्जको हेर्ने हो भने 2570को छ, त्यो नै देखिन्छ, त्यति नै छ टेक्निकल्ली। एकचोटि हामी सेक्टरको पनि एकचोटि सर ओभरभ्यू चाहिँ हेरिहालौँ है त, के छ आजको सेक्टोरियल डाटाको ओभरभ्यू हेर्ने हो भने म्यानुफ्याक्चरिङ, लाइफ इन्सुरेन्स, हाइड्रो होइन, नन लाइफ, ट्रेडिङमा अलिअलि केही वृद्धि हुन खोजेको छ भने अरू सबै सेक्टर विशेष गरी हाम्रो कमर्सियल ब्याङ्क होइन, finance sector, micro finance, hotels and tourism यी सेक्टरमा चाहिँ अलिकति गिरावट भएको, त्यसै गरी अदर सेक्टरमा पनि हाम्रो नेप्से औसतभन्दा अलिकति बढी गिरावट भएको हामीले देख्न सक्छौँ। विशेष गरी एकचोटि हामी अब ब्याङ्किङतर्फ नै हेरिहालौँ होइन, आज सर्वाधिक गिरावट भएको सेक्टर छ, सरी यहाँनिर। र ब्याङ्किङको अहिलेको अवस्था हेर्ने भने चाहिँ किन्ने बेलाको नजिक नजिक आएको हो कि भन्ने खालको सिनेरियो चाहिँ हामीले देख्न सकिन्छ। किन्ने जोनमा चाहिँ लगभग लगभग आएको देखियो 1320 एरिया भनेको। अब यदि हजुर क्यासमा हुनुहुन्छ भने ब्याङ्किङको स्टकहरूलाई अलिअलि के वाच गर्नुपर्ने बेला हो कि जस्तो खालको सिनेरियो चाहिँ देखिन्छ है। कमर्सियल ब्याङ्क वाचेसमा राख्नुपर्ने सेक्टर देखियो, स्पाइक आउन सक्छ, सर्ट टर्मको लागि हामीले हेर्न सकिन्छ। इन्भेस्टमेन्ट पनि हेर्ने हो भने राम्रो सपोर्टमा आइसकेको अवस्था हामीले देख्न सक्छौँ। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्न सक्ने पोसिबिलिटी एकदमै आइछ, आज पनि रियाक्ट गरिसकेको छ, सो इन्ट्रीको लागि हेर्न सकिन्छ। 103को एरियामा टार्गेट कहाँ राख्ने त, एकदमै माथि रिभर्सल 10-20% हो त, त्यो खालको सिनेरियो तत्कालको लागि छैन। बढीमा 106को टार्गेट राखेर अगाडि बढ्न सक्छौँ। लगभग 4-5% स्टकमा 5-6% सम्मको अपर्च्युनिटी हामीले देख्न सकिन्छ। एउटा वाचेसमा राख्नै पर्ने खालको सेक्टर होइन, मिनिमम पनि हो फेरि त्यो कुरा चाहिँ वाचेसमा राख्नै पर्ने चाहिँ इन्भेस्टमेन्टलाई पनि देखियो। डेभलपमेन्ट ब्याङ्क अझै त्यस्तो पर्फेक्ट जोनमा आइसकेको छैन, वेट एन्ड वाचकै सिनेरियोमा छौँ। यसलाई चाहिँ हजुरले एकदमै सर्ट टर्म पर्सपेक्टिभबाट कसरी हेर्न सक्नुहुन्छ भने यो जुन ट्रेन्ड लाइन छ नि यसलाई तोडेर जानु पऱ्यो भनेको 5420 भन्दा माथितिर जान्छ भने चाहिँ इन्ट्री गर्ने स्ट्राटेजीले अगाडि बढ्नुभयो भने पनि बेस्ट नै हुन्छ। र अरू सेक्टरमा त अब एकचोटि अदर सेक्टरतर्फ पनि हेरिहालौँ, यसले सम्हालिने प्रयासमा छ, सकिरहेको अवस्था छैन, यो पनि राम्रो सपोर्टमा चाहिँ आएको अवस्था हो। त्यो हिसाबले लगभग लगभग यसमा पनि केही हामीले स्पाइकको अपेक्षा चाहिँ राख्न सक्छौँ है अहिलेको लागि चाहिँ। हल्का त्यस्तो धेरै एकदम म्यासिभ हो त त्यस्तो म्यासिभ चाहिँ होइन, तर अलिअलि लगभग अराउन्ड 2400सम्मको स्पाइक चाहिँ हामीले अपेक्षा राख्न सक्ने प्राइस एक्सनबाट देखियो, किनभने एउटा कन्फ्लुएन्सको रेन्ज हो। सो अनि भोल्युम पनि राम्रो ठिकठाक नै छ भनौँ होइन, कम्पेरिटिभली भन्दा अगाडिको भोल्युम हेर्ने हो भने हामी एभरेजमा राम्रै छौँ। त्यो हिसाबले अदर सेक्टरमा पनि हामीले पोटेन्सियल चाहिँ देख्न सकिन्छ, ठिकै छ। ल केही स्टकहरू यहाँनिर आएको छ बाइङ इन्डिकेसन, एआई इन्डिकेसनबाट पनि यहाँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ र केही सेल छन्, यहाँ पज गरेर हेर्नु होला है त। ल त्यसै गरी होइन कहाँनिर इन्ट्री गर्ने, टार्गेट कहाँ हो होइन, त्यो रिस्क रिवार्ड रेसियो, स्टप लसको एरिया, सम्पूर्ण कुराहरू यहीँ नै छ, एकचोटि चेकआउट गर्नु होला। ल त्यसो भए हामी अब एकचोटि सर र हिजो हजुरले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टकतर्फ एकचोटि सर गइहालौँ है त, के छ त। ल हेर्ने हो भने एचडिएलको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। एकचोटि एचडिएलमा के छ त अहिलेको अवस्था एकचोटि सर हेरि नै हालौँ। हिमालयन डिस्टिलरी हेर्ने हो भने बलियो स्टेजमा छ, क्लियर कट सेलिङ इन्डिकेसन। यस्तो बेलामा हामीले बाइङको लागि हेर्दैनौँ, सेलिङकै लागि हेर्छौँ। बलियो सपोर्ट पनि भत्किसकेको छ, सो छ भने हल्का स्पाइकमा सेल गर्ने, बेस्ट प्राइस भनेको 1190को एरिया हो, पाइन्छ भने, होइन भने लगभग 1170, 1150देखि 70को बिचमा सेलिङको लागि हेर्न पर्ने सिनारी देखिन्छ। बाइङको लागि तत्कालको लागि सिनारी राम्रो देखिएन, त्यो हिसाबले हेर्न पर्यो है। कमसेकम पनि 1175 भन्दा माथि गएपछि मात्रै हामीले बाइङको लागि फर्दर हेर्न सक्छौँ। अझ 1175 भन्दा पनि यो ट्रेन्ड लाइनलाई यो च्यानललाई ब्रेकआउट दिइसकेपछि हेर्नु होला। तत्कालको लागि बाइङको लागि चाहिँ लगभग 1100तिरको एरियालाई टार्गेट राख्दाखेरि एकदमै बेटर हुन्छ। नबिल बाई गर्ने बेला भयो जस्तो लाग्छ त मलाई भन्नुभएको छ विवेक चौधरीजीले। एकचोटि हामी हेरिहालौँ नबिल बाई गर्ने बेला भएको हो कि होइन त, के छ त अहिलेको अवस्था। र नबिल ब्याङ्कलाई हेर्ने हो भने नबिल ब्याङ्क बाई गर्ने बेला होइन, बरु सेल गर्ने बेला अथवा स्टप लस चाहिँ हिट भएको एरिया भनेर बेला भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। कमर्सियल ब्याङ्क एक त ठिक छ, राम्रो सपोर्टमा छ कमर्सियल ब्याङ्क सेक्टोरियल वाइजमा, तर सेक्टरभन्दा अगाडि त स्टक आउँछ। स्टकमा यसले एकदमै बलियो सपोर्टलाई रिसेन्टली ह्युज भोल्युमसहित हिजो पनि सम्हालिन सकेन, विक लामो फर्मेसनमा रिएक्सन, आजको बेरिस मारुबुजु क्यान्डल यसले त यो 470तिर झर्छ भने पनि नौलो कुरा चाहिँ हुँदैन है। त्यो हिसाबले किन्ने बेला चाहिँ अलिकति होइन जस्तो लाग्छ। बन्दीपुरको के छ त अवस्था भनेर भन्नुभएको छ इन्द्रजीले। एकचोटि हामी हेरिहालौँ बन्दीपुरको अवस्था के छ त अहिले। बन्दीपुर केबल कार हेर्ने हो भने अलिअलि गिरावट हुन खोज्दैछ, स्पाइकमा सेल गरेर एक्जिट हुँदा पनि भयो, होइन भने अहिलेको लागि 750तिर अलिकति रिस्क लिएर इन्ट्री गर्दा पनि ठिकै छ है, त्यो हिसाबले हेर्न सकिन्छ। ल सम्हालिएको छ। सो अहिले त्यस्तो प्यानिकमा हात्ती हालेर सेल गर्न पनि हतार गरिहाल्न पर्ने खालको सिनारियो छैन। एउटा सिनारियोबाट, एउटा एस्पेक्टबाट होइन, रिस्क नलिने भन्ने हो भने 840-50तिरको एरियामा हामीले सेलिङको लागि हेर्न सक्छौँ। बाइङको लागि चाहिँ यही सपोर्टको रेन्जतिरै हेर्नु होला है, तर स्टप लस एकदमै टाइट राखेर मात्रै, एकदमै रिस्की छ। माथिल्लो रेन्जमा हो, भर्खरै अस्ति भर्खर लिस्ट भएको स्टक हो, सो अलिकति चनाखो चाहिँ हुनु पऱ्यो, तर सिनारियो राम्रै देखिन्छ। एलआइसिएन बाई गरियो कस्तो होला त भन्नुभएको छ। एकचोटि एलआइसिएनतर्फ हामी गइहालौँ। लाइफ इन्सुरेन्स कर्पोरेसनको के छ त भन्दा राम्रै छ त, राम्रो रेजिस्टेन्सबाट हल्का फल भयो अनि हिजोसम्म चाहिँ लगातारको गिरावट थियो, ब्रेकआउट त्यस्तो दिइसक्यो। यस्तो बेलामा हामीले हाइकनेस हेर्छौँ, बाई सिग्नल आएको छ त छैन भनेपछि बाइङको लागि अझै वेट गर्नुपर्ने सिनारियो। यस्तो बेलामा हामीले हेर्ने भनेको एमए हो, मुभिङ एभरेज 9 डेजलाई ब्रेकआउट दिएको छ छैन, अनि हामी त सर्ट टर्मको लागि त 5 पो हेर्छौँ छ भने एकचोटि 5 पनि हेरिहालौँ। 5 हेर्ने हो भने चाहिँ लगभग ब्रेकआउट दिएको छ, इन्ट्राडेबाट हामीले ब्रेकआउट पायौँ, क्लोजिङमै ब्रेकआउट पाएको अवस्था छ, तर अब यसको भ्यालिडिटी कन्फर्मेसनको लागि हामीले भोलि हेर्न पऱ्यो। त्यो हिसाबले भोलिको कारोबार दिन एकदमै इम्पोर्टेन्ट। अब लगभग लगभग 927तिरको एरियाभन्दा माथितिर ब्रेकआउट दिने सिनारियो देखिन्छ भने इन्ट्री गर्दा भयो, होइन भने ठिकै छ। अब एलआइसिएन बाई गरियो भनेपछि हिजोतिर बाई गर्नुभयो भने त प्रफिटमै हुनुहुन्छ, सो ठिकै छ है अहिलेको लागि। तर लगभग 940-50तिरको एरियामा चाहिँ अलिकति ख्याल गर्नु होला, यो एरियातिर अलिअलि रिजेक्सन आउँछ भने, किनभने एकदमै बलियो पिओसीको रेन्ज हो होइन, यो रेन्जमा अलिअलि सेलिङ आउँछ भने चाहिँ हजुरले होइन होल्ड गर्नुभन्दा पनि एक्जिट हुँदा नै बेटर हुनसक्छ, त्यो हिसाबले हेर्न पऱ्यो। युएसएलभी बाईको लागि बताइदिनुहोस् भन्नुभएको छ। एकचोटि युएसएलभीतर्फ हामी गइहालौँ। उन्नति सहकार्यको के छ त भनेर हेर्ने हो भने च्यानललाई ब्रेकडाउन, यस्तो च्यानललाई स्पेसिफिकली ब्रेकडाउन दिएर तल झरेको छ, त्यो पनि म्यासिभ भोल्युमसहित भने त हामीले सेलिङको लागि हेर्छौँ होइन, यस्तो बेलामा बाइङ त गर्दैनौँ, त्यो हिसाबले पर्खनु होला भन्छु म चाहिँ। 1330तिरको एरिया एकदमै राम्रो सपोर्ट देखिन्छ, लगभग 200 जति किताबमा झरिसकेपछि चाहिँ किन्नको लागि हेर्न सकिन्छ। We want educational video series from beginner smart भन्नुभएको छ। ठिक छ, हामी प्लान पनि गर्दैछौँ। मैले लगभग अहिलेसम्मको लागि एउटा स्केच चाहिँ मैले पुरै प्रिपेयर गरिसकेको छु रेकर्डिङ। अब फेस क्यामको लागि चाहिँ लगभग 50K भनेको हामीले सब्सक्राइबर 50K cross भइसकेपछि भनेर अब के हुन्छ हेरौँ है। ल ठिक छ, बिगिनर टु स्मार्ट नै आउँछ। एनएचपिसीको के छ त मार्केटको, एनएचपिसीको कस्तो छ मार्केट भन्नुभएको छ। एकचोटि एनएचपिसीतर्फ हामी गइहालौँ र हेर्ने हो भने यसलाई चाहिँ अलिकति वाचेसमा राख्न पर्ने जस्तो देखिन्छ है। अराउन्ड ठ्याक्कै इन्टरसेक्सनको पोइन्टमा बाइङ देखिन्छ भने 184तिर इन्ट्री गरेर 200तिर चाहिँ होइन 10-15% पोटेन्सियल चाहिँ हामीले देख्न सकिन्छ। लगभग 185तिरको यो इन्टरसेक्सनको पोइन्टमा अलिकति सिनारियो बेटर देखिन्छ भने अहिले सम्हालिने नै प्रयासमा छ यो चाहिँ। यो जुन माइनर हाम्रो च्यानल छ नि, ब्रेकआउट दियो, तर अहिले चाहिँ सपोर्टमा यो मेन्टेन हुन खोज्दैछ, भोल्युम पनि राम्रै छ। सो वाचेसमा राख्नुपर्ने खालको स्टक भनेर हामीले बुझ्न सक्छौँ। तत्कालको लागि एग्रेसिभ इन्ट्री चाहिँ होइन। सागर कति आउँछ होला, 1100सम्म भन्नुभएको छ। सागर एकचोटि हेरिहालौँ, 1100सम्म आउला कि नआउला त। सागर डिस्टिलरी एकदमै म्यासिभ इन्क्रिज भयो, हिजो फल भएको छ, हल्का झऱ्यो र आज सस्टेन भएको छ है। रिसेन्टमा हामीले आइपिओहरूमा एउटा ट्रेन्ड फलो गर्नुपर्ने हुन्छ, जस्तो अस्तिसम्म के ट्रेन्ड थियो, लगातार झर्ने, हल्का फल पछिको स्पाइक थियो, तर अहिले के छ, एक दिन घटेपछि अलिअलि सम्हाल्ने, जस्तो हामीले होइन अरू स्टकमा पनि देखिरहेका छौँ, सागरमा पनि त्यही नै सिनारियो देखिन्छ। भनेपछि यस्तो बेलामा अब हाम्रो आइपिओ स्ट्राटेजीबाट सेलिङको इन्डिकेसन हो ह्युज भोल्युम पछिको अर्को दिन, तर सम्हालिएको पनि त छ, त्यो हिसाबले पर्खिँदा पनि भयो। अराउन्ड अब फेरि पनि अघिल्लो हाई 2000तिर आउँछ भने त्यहाँनिर एक्जिट हुँदा पनि भयो। 1000सम्म आउला जस्तो चाहिँ मलाई लाग्दैन है अहिलेको सिनारियो हेर्दै गर्दाखेरि। अब मार्केट पनि राम्रो सपोर्टमा छ, सो मार्केट स्पाइक हुँदै गर्दाखेरि त्यसको मोमेन्टम, त्यसको सेन्टिमेन्टले चाहिँ सागरलाई पनि अलिकति पोजिटिभ गराउन सक्छ। Very impressive and educational analysis, keep continue भन्नुभएको रहेछ, एकदमै धन्यवाद है। ल हामी गरि नै हाल्छौँ र अरू पनि आउँदैछ अब त। त्यो हिसाबले जेबिबिएलमा बाईको सेटअप भएको हो त भन्नुभएको छ। एक्चुअली जेबिबिएल किन्नको लागि हेरौँ, जेबिबिएल बाइङको सेटअप हेर्ने हो भने चाहिँ ज्योति विकास ब्याङ्कमा ल इन्टायर यो होइन साइडवेजकै बलियो पिओसीको रेन्ज यहीँबाट सम्हालियो, तर ब्रेकआउट दिन सकेका छैन, गिरावट पनि त्यस्तो म्यासिभ छैन। यस्तो बेलामा एउटा डिसिजन मेकिङ भनेको चाहिँ के हुन्छ भने कि त हामीले यस्तो जुन ट्रेन्ड लाइन ब्रेकआउट थियो, फेरि यो ट्रेन्ड लाइनमै आउँदै गर्दा इन्टरसेक्सन पनि छ, 296को एरिया 300भन्दा तलको रेन्ज एकदमै पर्फेक्ट देखिन्छ होइन। बजारले 2600को एरिया त्यस्तोलाई ब्रेकडाउन दिएको खण्डमा चाहिँ यहाँसम्म आउने सिनारियो हामीले देख्छौँ, होइन भने 330को ब्रेकआउट गर्नुहोस् भन्छु। यो बिचको एरिया भनेको एकदमै हाइली रिस्की एरिया कि हाई भोलाटाइल पनि छ है, त्यो हिसाबले वेट नै गर्नुहोस् भन्छु म। कि त 300तिर कि त 330भन्दा माथि 10%को ग्याप, 10%को ब्लकमा चाहिँ वेट गर्नुहोस् भन्छु है म चाहिँ। ल ठिक छ, युएसएलभी ल युएसएलभीको त अघि भर्खर हामीले चर्चा गरिसकेका छौँ, ठिकै छ। बन्नेपुरहरू बुङ्गल अझै तल जान्छ कि के हो त भन्नुभएको छ। अब अहिलेको सिनेरी हेर्दाखेरि सम्हालिने प्रयासमा छन्, त्यो हिसाबले त होइन अहिले नै तत्कालको लागि अब नेप्से पनि अलिकति बलियो सपोर्टमा भएको रिजनले गर्दाखेरि चाहिँ भन्न सकिने अवस्थामा छैनौँ। एक त प्राइस अब अगाडिको हिस्ट्री पनि छैन हामीसँग त इन्डिभिजुअल स्टकको एउटा अर्डर ब्लकहरू हेर्नको लागि पनि, त्यो हिसाबले छ भने स्लाइटली होल्ड गर्दा पनि भयो अहिले तत्कालको सिनेरियो हेर्दै गर्दाखेरि चाहिँ है। दुइटैको लागि एकचोटि बुङ्गल के छ त एकचोटि हेरिहालौँ। र हेर्ने हो भने यसमा पनि सिनेरियो सेम नै छ, हल्का फल तर त्यसपछि फेरि म्यासिभ स्पाइक लिएर अगाडि बढ्यो होइन। अहिले खालको रिसेन्ट सेटअप यस्तै छ कि, सो यसमा पनि हल्का फल हुन्छ भने चाहिँ अराउन्ड 560तिर हामीले हेर्न सकिन्छ। तर एग्रेसिभली मिड एरियामा चाहिँ बाई नगर्नु होला भन्छु है म चाहिँ, एकदमै हाई रिस्की हुन्छ। स्टप लस एकदमै टाइट राख्नु पऱ्यो कि स्टप लस राख्यो भने 3-4 दिन लाग्छ खातामा आएर बेच्नलाई, 4 दिनसम्म त यहाँ त के के भइसकेको हुन्छ। त्यो हिसाबले अलिकति चनाखो चाहिँ हुनु पऱ्यो। यो बेला खरिद गर्नेले एनआरएनको राइट सेयरको लागि अप्लाई गर्न पाउँछ कि पाउँदैन भन्नुभएको छ। यसको लागि के हो भने जुन बुक क्लोज डेट छ नि, जहिले त्यहाँ कम्पनीले नोटिस निकालेको हुन्छ बुक क्लोज डेट भनेर, बुक क्लोजभन्दा अघिल्लो दिनसम्म हजुरले किन्दाखेरि पाउनुहुन्छ है। त्यो भएपछि सबै स्टकहरू सबै उसको लागि भइ नै हाल्यो। कन्सेप्ट हामीले बुझौँ, बुक क्लोज डेट भनेर जुन मिति हुन्छ त्योभन्दा अघिल्लो दिनको कारोबार, त्योभन्दा अघिल्लो दिनभन्दा पनि त्योभन्दा अघिल्लो कारोबार दिनको मार्केट क्लोजिङ टाइमसम्म हजुरसँग त्यो सेयर छ भने किन्नु भएको छ अथवा हजुरले होल्ड गर्नु भएको छ भने तपाईँले मजाले right share, bonus share, dividend सबै कुरा पाउनुहुन्छ। त्यो हिसाबले हेर्नु होला। ल, इन्डिभिजुअल स्टकतर्फ भएन, ओभरअल हामी जेनरलमै कुरा गरिदिइहाल्यौँ है त। ल ठिक छ, अब अरू स्टकमा पनि सिनारियो लगभग सबै स्टकको अब अहिले सेम सेम नै छ। आजको लागि चाहिँ हामी लगभग यति नै गऱ्यौँ होइन। अलिकति स्वास्थ्यमा पनि अलिकति त्यस्तो 100% नै ठिक चाहिँ छैन म, त्यो रिजनले गर्दाखेरि अब चिसो छ होइन, रुगाको कि यस्तै हो। र त्यसपछि आजको भिडियोलाई हामी यति नै गरौँ र डिटेलमा भोलितिर फेरि चर्चा गरि नै हाल्छौँ। धन्यवाद।